वाइड बडी विमान खरिद प्रकरणको जाँचबुझका लागि सरकारले जाँचबुझ आयोग गठन गरेपछि विपक्षीहरूले त्यसको आलोचना गरेका छन्। संसदले काम गरिरहेको अवस्थामा सरकारले खडा गरेको जाँचबुझ आयोगले हस्तक्षेप पनि गर्न सक्ने उनीहरूको तर्क रहेको छ। यसै सम्बन्धमा कुराकानी गर्नको लागि यति बेला राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँले सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको छ। केसीज्यू, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ केसीज्यू? हामीलाई सुन्दै हुनुहुन्छ?
अब वाइड बडी विमान खरिद प्रकरणको कुरा गर्दाखेरि संसदीय सुनवाई समितिले छानबिन गरिरहेकै बेला सरकारले हिजो मन्त्री परिषदको बैठकबाट एउटा निर्णय गर्यो र उच्च छानबिन समिति गठन गर्यो, आयोग गठन गर्यो। यसले जबै सबैतिर आलोचना भइरहेकै बेला सरकारले यो गठन गर्नु ठिक थियो अथवा छैन, के भन्नुहुन्छ यहाँ?
बुझिएन कि?
सुन्दै हुनुहुन्छ? हामीलाई सुन्नु भएन? केसीज्यू सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो,
हामीलाई सुन्दै हुनुहुन्छ होला यहाँले?
केसीज्यूसँगको
सुनेको छु।
वाइड बडी विमान खरिद प्रकरणमा संसदीय सुनवाई समितिले छानबिन गरिरहेकै बेला सरकारले नयाँ आयोग गठन गर्यो, यो कतिको उचित लाग्यो?
त्यो त अब संसदीय समितिले निर्णय गरे पनि अब सरकारले हो त्यो कार्यान्वयन गर्ने। अब कार्यान्वयन गर्नुभन्दा पहिले उसले फेरि छुट्टै समिति बनाएपछि अब यो कार्यान्वयन भएन भनेर जानिराख्नुहोस्।
यो प्रतिपक्षीहरूले भने जस्तै यो प्रकरणलाई अलिकति फरक ढङ्गले मोड्नको लागि नै बनाएको हो त सरकारले यो जाँचबुझ आयोग?
त्योभन्दा पनि संसदीय समितिले फैसला गरिसकेपछि त्यो फैसलालाई कार्यान्वयन गर्ने सरकारले हो, क्याबिनेटले हो। अब त्यसलाई कार्यान्वयन गर्नुभन्दा पहिले उसले छुट्टै आफ्नो समिति बनायो भने यो चाहिँ काण्डमा अब कार्यान्वयन नगर्ने कुरा बुझियो।
केसीज्यू, जस्तो कि अब प्रतिवेदन बुझाइएको छ, त्यो प्रतिवेदन चाहिँ पूर्ण बैठकले यसको स्वामित्व लिन पनि खोजेन। अब यो प्रतिवेदन यो कोठे प्रतिवेदनमै सीमित रहने हो त?
अब त्यो कार्यान्वयन नहुने छाँट आयो त।
तर सरकारले अब एउटा न्यायको सिद्धान्तलाई हेर्ने हो भने पनि आरोप लागिसकेपछि त्यसको बारेमा छानबिन गर्न खोज्नुलाई अन्यथाको रूपमा लिन आवश्यक छ र?
संसदीय समितिले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ नि सरकारले फेरि छानबिन गर्ने कुरै मिलेन नि। सरकारभन्दा त संसद ठुलो हो नि। संसदीय समितिले गरेको फैसलालाई सरकारले कार्यान्वयन गर्नुपर्ने हो। सरकारले कार्यान्वयन नगर्नलाई उसले आफ्नो समिति बनाएर छानबिन गर्न लायो। त्यसो भएर यो कार्यान्वयन हुने कुरा अब गाह्रो पर्यो।
त्यसो भने संसदीय उपसमितिले जसजसलाई अब दोषी भनेको छ यो प्रकरणमा उनीहरूलाई चोख्याउने नियतै देखियो सरकारको।
त्योभन्दा नि संसदीय उपसमितिले बनाए ल्याएको प्रतिवेदनलाई संसदको फुल समितिले के ठिक हो के फिटिक हो त्यो चाहिँ त्यसलाई चाहिँ टुङ्गो लाउने फुल समितिले हो। उपसमितिले त एउटा चाहिँ प्रतिवेदन ल्यायो, उपसमितिले ल्याएको प्रतिवेदन ठिक हो कि बेठिक हो भन्ने कुरा फुल समितिले निर्णय गरेपछि त्यो फुल समितिले निर्णय गरेको कुरा सरकारले कार्यान्वयन गर्नुपर्ने हो।
तर
त्यो भएन।
आज बसेको लेखा समितिको पूर्ण बैठकमा उपसमितिको प्रतिवेदनको जुन निष्कर्ष थियो त्यसलाई त पूर्ण बैठकले स्वामित्व लिन खोजेन, यसमा भाषिक परिमार्जन गर्नुपर्छ भनेर समितिले पनि त भनेको छ नि फेरि पूर्ण बैठकले त।
होइन, त्यो पूर्ण समितिले हो कि होइन भनेर पहिला फैसला गर्नु पर्यो नि।
अब सरकारले जुन आयोग गठन गर्यो उसले छुट्टै छानबिन गर्ला, उपसमितिले प्रतिवेदन पनि बुझाएको छ, त्यसको छानबिन पनि होला।
फैसला गर्नु पर्यो होइन।
यहाँको भनाइ अनुसार यसमा अब स्पष्ट छानबिन हुने जस्तो देखिएन।
होइन, सरकारले छुट्टै समिति बनाउनलाई त संसदीय समिति नै चाहिएन नि, लेखा समिति नै चाहिएन, विघटन गरे भइहाल्यो नि। लेखा समितिको के काम हो? लेखा समिति भनेको त संसद हो। संसदले गरेको फैसलालाई सरकारले कार्यान्वयन गर्ने हो। सरकारले कार्यान्वयन नगर्नलाई दायाँ बायाँ गर्न सुरु गरिहाल्यो।
अब यो व्हाइट बडी को खरिदको सम्बन्धमा अहिले सरकारको बारेमा निकै आलोचना टीका टिप्पणीहरू भइरहेका छन्। अब यो घटनाले सरकारलाई अप्ठ्यारोमा पार्ने अवस्था देख्नुहुन्छ अथवा यो यत्तिकै हराएर जाला, के जस्तो लाग्छ?
अब लाउडा प्रकरणमा 57 दिन संसद अवरुद्ध भयो। अब त्यो त्यत्तिकै फासफुस गराएर सके, धमिरा काण्ड त्यस्तै भयो, यो तेस्रो काण्ड हो। अब यसमा के के हुन्छ भन्न सकिन्न, त्यो त भविष्यले बताउला। संसदीय समितिले गरेको फैसला सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ, मैले जानेको कुरा त्यही हो।
तर संसदीय
संसदीय समितिभन्दा ठुलो संसदीय समिति
हजुर हजुर भनौँ केसीज्यू,
होइन, संसदको लेखा समिति जुन छ त्यो चाहिँ सरकारभन्दा ऊ शक्तिशाली हो। उसले गरेको फैसलालाई, उसले गरेको निर्णयलाई चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने चलन छैन नेपालमा।
तर विगतमा पनि अब संसदीय समितिहरूले निर्देशन दिने, अब त्यो बाध्यकारी पनि नहुने सन्दर्भमा अब लेखा समितिको पूर्ण बैठकले निर्णय गरिहाले भने पनि यसले कुनै एउटा प्रभाव देखाउन सक्ने सम्भावना रहेन। त्यसो भने
त्यो गर्छ सरकारले, त्यस्तो गर्छन्। म लेखा समितिको सभापति भयो होला कैयौँ मैले फैसलाहरू गरेँ। संसदले चाहिँ अब त्यो संसदको समिति सम्पत्ति पनि भयो, त्यो तत्कालीन सरकारले कतिपय कुराहरू कार्यान्वयन नै गर्दैन। अझ अहिले त सरकारले चाहिँ संसदीय समितिले फैसला गर्नुभन्दा पहिले अब उसले आफूले छानबिन गर्न थाल्यो भने भए त अब दुधको साँची बिरालो भइहाल्यो। अब त झन्
मैले अब अलिकति प्रसङ्ग अलिकति फरक जोड्न चाहेँ। जस्तो एउटा हिजोको घटना, अब राजपाका एकजना निर्वाचित सांसदलाई हिजो शपथ दिलाइयो, अब त्यसमा पनि विभिन्न खालको पक्ष विपक्षमा कुराहरू आए। यहाँको दृष्टिकोणमा हिजोको घटनालाई कसरी लिनुहुन्छ?
नेपालमा राजनीतिमा अपराधीकरण बढ्यो। फौजदारी मुद्दा लागेकालाई चाहिँ शपथ ग्रहण गर्ने, शपथ ग्रहण गराउने जुन चाहिँ काम भयो, यो अत्यन्त चाहिँ खतरनाक चाहिँ भूमिका हो। अब यसरी अब फौजदारी मुद्दा लागेका अपराधीहरूलाई अब यति सजिलै शपथ ग्रहण गराउने, माननीय गराउने हो भने अब त्यसको चाहिँ आचार संहिता भन्ने कुरा के भयो? अनि फौजदारी मुद्दा लागेकालाई चाहिँ शपथ नखुवाउने, माननीय नबनाउने भन्ने जुन नियम छ, त्यस हुनाले राजनीतिमा अपराधीकरण जोरदार रूपले बढ्यो नेपालमा। यसरी संसदीय चाहिँ प्रणालीको चाहिँ धज्जिया उडाउने काम भयो।
तर अब यो 14-14 महिनासम्म यसलाई चाहिँ रोकेर राखिएको थियो। अब अङ्कगणित हेर्दाखेरि सरकारलाई राजपालाई फकाउनकै लागि यति चाहिँ हतार गर्न नपर्ने जस्तो पनि देखिन्थ्यो। के एउटा चाहिँ बाध्यता आइलागि आउन सक्छ सरकारलाई?
होइन, राजपाले पहिले पनि सञ्जय यादवको जुन मुद्दा थियो, ज्यानमारा मुद्दा, त्यो सञ्जय शाहलाई चाहिँ छुटाउनु पर्छ भनेर वर्षभरि नै उफ्रन्थे। त्यही राजपा हो जसले अब त्यत्रो चाहिँ फौजदारी मुद्दा लागेको मान्छेलाई अब चाहिँ छुटाउन पर्यो, अब चाहिँ शपथ खुवाउनु पर्यो भनेर दबाब दिएको थियो अहिलेको सरकारले। अहिलेको सरकारले घुँडा टेक्यो र तपाईँ चाहिँ नि यो संसदीय इतिहासमा अर्को चाहिँ बदनाम भयो।
हस् केसीज्यू, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। सकियो है।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। अब लागौँ बाँकी प्रसङ्गतर्फ।